दर्शकबिन, केही दिनदेखि परेको अविरल वर्षाका कारण ठुलो जनधनको क्षति भइराखेको छ र अविरल वर्षाले काठमाडौँको केही खोला किनारमा रहेका बस्तीहरूलाई पनि क्षति पुर्याएको छ र हामीले काठमाडौँमा रहेका खोला किनारमा रहेका बस्तीहरूलाई स्थलगत रिपोर्टिङ गरेर यो दृश्यहरू तपाईहरूलाई देखाउने जमर्को गरिरहेका छौँ। काठमाडौँको बालाजु क्षेत्र, ललितपुरको युएन पार्क, बुद्धनगर क्षेत्र लगायतका किनारहरूमा आएको बाढीले बस्तीहरू डुबानमा परेका छन् र यहाँको रोडहरू छेदविच्छेद अवस्थामा रहेका छन्। खोला किनारमा रहेको यो बस्ती तपाईहरूले देखिरहनु भएको छ। यो खोला किनारमा रहेका बस्तीहरू हुन्, छाप्रो बस्तीहरू हुन्। यी बस्तीहरू डुबानमा परेका छन् र यहाँ पुरै बाढीले डुबानमा पारेको अवस्था छ। र यो काठमाडौँको युएन पार्क नजिकै थापाथली क्षेत्रको अवस्था, थापाथलीको यो प्रहरी बिट, थापाथलीको यो जुन बस्ती छ तपाईहरू यहाँ देखिरहनु भएको छ। दर्शकबिन, खोला किनारमा भएको यो डुबानले रोडहरू छेदविच्छेद भएको अवस्था छ। सबै रोडहरू चाहिँ रोडहरूमा क्षति पुगेको अवस्था छ र यहाँ खोलाले लेदो ल्याएर घरमा लेदो पुर्याएर घरहरू पनि क्षति भएको अवस्था छ। दर्शकबिन, यो अविरल केही दिनदेखि परेको अविरल वर्षाले मचाएको बितण्डाको यो दृश्य तपाईहरूलाई हामी स्थलगत रूपमा देखाइरहेका छौँ। अहिले यो घरहरूमा तपाईँहरूले देखिन सक्नुहुन्छ, यहाँनिर घरहरूमा बाढी पसेको अवस्था छ। यहाँ तपाईँहरूले देख्नुहुन्छ यो घरभित्र पसेको बाढी हो, हिलो हो। यस्तै काठमाडौँको विभिन्न स्थानमा क्षति पुर्याएको छ। यद्यपि यहाँनिर जहाँ जहाँ क्षति भएको छ, जहाँ जहाँ बाढीले बितण्डा मचाएको छ, ती ठाउँहरूमा सरकारको उपस्थिति देखिन्न। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, तिनवटा सरकार यहाँ हामीले सरकारको उपस्थिति प्रभावकारी रूपमा हामीले देखेका छैनौँ। यहाँ मन्दिरहरूमा पनि क्षति पुर्याएको छ बाढी पसेर, यहाँनिर पनि पुरै क्षति पुर्याएको छ। बाढी अहिले पनि आइरहेको अवस्था छ। र दर्शकबिन, र यहाँनिर जुन यो बाढीको अवस्था हामीले यहाँ तपाईँहरूलाई देखाइरहेका छौँ, यद्यपि सरकारको उपस्थिति राम्रो प्रभावकारी रूपमा देखिएको छैन। उद्धारको लागि उद्धार कार्यमा सरकार त आफ्नै हिसाबले लागेको होला। यद्यपि हामी जहाँ जहाँ हामी रिपोर्टिङ गरिराखेका छौँ त्यो ठाउँमा चाहिँ हामीले सरकारको उपस्थिति प्रभावकारी रूपमा देखिएका छैनौँ। धनझनको क्षति भएको हामीले देखेका छौँ। सारा नेपालीलाई चाहिँ यो ताजा दृश्य, यो खबर सबैको सामु पुगोस्, यो दृश्य सबैले हेर्न पाउन् भन्ने हिसाबले हामीले यो स्थलगत रूपमा चाहिँ तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। दर्शकबिन, यो डिबिएन टिभीबाट हामीले यो स्थलगत रिपोर्टिङ तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ गोठ देख्नुहुन्छ तपाईँहरूले, यो खोलाभित्र समुदायमा जुन खोला किनारमा रहेको बस्तीमा यो पानी बाढी पसेको अवस्था हो र यहाँ गोठ पनि बगाएको अवस्था छ, सिलिन्डरहरू बगाएको अवस्था छ, गाईबस्तुहरूलाई बगाएको अवस्था छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर यो जुन खोला किनारमा यहाँ घरमा पानी पसेको हो, यहाँ घर उहाँ पानी जहाँ बाढी पसेको छ त्यो बाढी चाहिँ उहाँहरू सफा गर्नुहुँदैछ। समुदायभित्र गाउँ घरमा पसेको पानी हो यो। तपाईँहरूले देखिरहनु भएको छ, मान्छेहरूको भिड छ। यो कतिपय मान्छेहरू बाढी हेर्नको लागि यहाँ भिड भइरहनु भएको छ। र अन्त्यमा हाम्रो यो रिपोर्टिङ यहाँलाई कस्तो लाग्यो, धेरैभन्दा धेरै यो भिडियो सेयर गरिदिनु होला र आगामी दिनमा पनि यस्तो स्थलगत रिपोर्टहरू हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ। हस्, नमस्कार।